शिक्षण र मूल्याङ्कन एकअर्काका परिपूरक हुन्। हामीले चाहिँ मूल्याङ्कनको कुरा गर्दा बित्तिकै शिक्षण सिकाइ को मूल्याङ्कन हो समग्र। त्यसैले क्लासरुमको मूल्याङ्कन भएको हुनाले मूल्याङ्कनलाई एउटै हिसाबले एक्लै हेर्न सकिने अवस्था चाहिँ छैन। र पाठ्यक्रमले चाहिँ विशेष गरी कक्षागत र विषयगत रूपमा राखेका जुन उद्देश्यहरू छन् ती उद्देश्यहरू चाहिँ कक्षा कोठाको शिक्षण सिकाइबाट पुरा भए कि भएनन्, हासिल हुनुपर्ने त हो, तर त्यो हासिल भए कि भएनन् भन्ने खालको कुराहरूलाई हामीले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन किसिमको मूल्याङ्कन गर्छ, राष्ट्रिय परीक्षा बोर्डले गर्ने मूल्याङ्कन बाह्य मूल्याङ्कन हो। र यसको लागि चाहिँ 2076 को जुन पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप छ, त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ दुई किसिमको परीक्षाको कुराहरू गरिरहेको अवस्था छ। त यो त परीक्षाको सैद्धान्तिक हिसाबले पनि दुई किसिमको परीक्षा हो। रचनात्मक मूल्याङ्कन जसले कक्षा कोठामा विद्यार्थीहरूका हरेक चाहिँ कुराहरूलाई चाहिँ हेरेर हरेक दिन चाहिँ शिक्षकहरूले त्यसको चाहिँ कन्टिन्युसली चाहिँ बच्चाहरूलाई हेरेर बच्चाको इभ्यालुएसन गरेर मूल्याङ्कन गर्ने कुरा, बच्चामा चाहिँ जुन किसिमका सक्षमताहरू पुरा भएका छैनन् ती सक्षमतालाई बढाउने किसिमको कुराहरू र उनीहरूलाई के कमजोरी छ बच्चाको त्यो कुराहरू चाहिँ बढाए राख्ने। र दोस्रो मूल्याङ्कन भनेको योग्यता हेर्ने, समग्र विद्यार्थीको योग्यता हेर्ने मूल्याङ्कन हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपले एकदमै स्पष्ट राखेको कुरा के हो त भने अहिले चाहिँ कक्षा 1 देखि अथवा प्री प्राइमरीदेखि इसिडीदेखि कक्षा 12 सम्म विद्यालय शिक्षा जाँदाखेरि कक्षा 8मा एउटा समग्रमा चाहिँ योग्यता के छ त 8 क्लाससम्म आइसकेपछि विद्यार्थीको समग्र योग्यता के छ भने त्यो योग्यता जाँचेर सर्टिफाई गर्ने कुराहरू स्थानीय सरकारलाई अधिकार दिएको छ। त्यो बाहेक अरू चाहिँ कक्षा 8 सम्म आइपुग्दा कक्षा 7 सम्मको सन्दर्भमा त त्यो मूल्याङ्कन गर्ने त सबै विद्यालयले नै हो नि, त्यो सबै शिक्षकले नै हो नि। त्यसैले शिक्षकलाई सरकारले विश्वास नगरेको होइन, शिक्षकलाई विश्वास गरेको छ। त्यसैले यो के हो त भने जुनसुकै ठाउँमा पनि सर्टेन एउटा लेभल हैन, सर्टेन तह पुरा गरेपछि सरकारले त्यो खालको योग्यताको परीक्षण गरेर सर्टिफिकेट दिने, उसलाई प्रमाणपत्र जारी गर्ने चाहिँ व्यवस्था जहाँसुकै पनि हुन्छ। कक्षा 8 पछि स्थानीय सरकारले चाहिँ परीक्षा लिएर सर्टिफिकेसन दिने, कक्षा 10 पछि चाहिँ यहाँले उठाउनुभयो प्रदेश सरकारले संविधानमा व्यवस्था अथवा नीतिगत रूपमा चाहिँ कक्षा 10 को परीक्षा प्रादेशिक तहमा गर्ने भनेर भनेको छ। तर सर्टिफिकेट अहिलेसम्म सर्टिफिकेसन चाहिँ प्रादेशिक तहले दिने भनेर नभएको कारणले राष्ट्रिय परीक्षा बोर्डले त्यसको सर्टिफिकेसन गर्ने र त्यसको क्वालिटी कन्ट्रोललाई राष्ट्रिय परीक्षा बोर्डले लिने गरेको हो। र तेस्रो कुरो चाहिँ सङ्घीय तहमा केन्द्रीय तहमा कक्षा 12 को परीक्षा लिएर युनिभर्सिटीमा पठाउने कुराहरू यो कुरा भएको छ। पाठ्यक्रमले राखेको उद्देश्य एउटा छ, नाप्न अर्कैतिर नाप्यौँ भने त त्यो त राम्रो वैध त भएन। त्यसैले जुन उद्देश्य राखेको छ त्यही उद्देश्य पुरा हुनु पर्यो एउटा कुरा। त्यो चाहिँ के हो त भने सबैले चाहिँ भरपर्दो विश्वसनीय पनि हुनु पर्यो। यो दुईटा कुरा मेजर हुन् परीक्षाको सन्दर्भमा, एउटा वैधताको कुरा र एउटा विश्वसनीयताको कुरा। खास गरी बालबालिकाको परिवर्तन आन्तरिक मूल्याङ्कनबाट हुन्छ। आन्तरिक मूल्याङ्कन भनेको हामीले नियमित दिनदिनै चाहिँ हामीले गर्ने काम हो भन्ने कुराहरूमा शिक्षक स्वयं चाहिँ विश्वासयोग्य विश्वास छैन शिक्षकहरूलाई। त्यसैले त्यो विश्वास सृजना गर्ने कुराहरू शिक्षक साथीहरूमा त्यो विश्वास सृजना गर्ने कुराहरू चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ। विशेष गरी 1 देखि 3 सम्म जुन किसिमले चाहिँ एउटा मतलब एकीकृत पाठ्यक्रमको कुरा छ र सबै जिम्मेवारी शिक्षक साथीहरूलाई छ। त्यसैले शिक्षकहरूले आन्तरिक रूपमा विद्यार्थीहरूका कमजोरीहरू पत्ता लगाएर कक्षा 3 सम्म पुग्दा उनीहरूलाई चाहिँ एकदमै सक्षम बनाउनु पर्यो। उनीहरूका सक्षमताहरू जे उद्देश्य पाठ्यक्रममा राखेको छ त्यो कुरा पुरा गर्ने कुराहरू विद्यालयलाई नै जिम्मा दिएको छ। त्यसैले विद्यालयले गर्नु पर्यो। 4 देखि 8 सम्म चाहिँ 50% चाहिँ परीक्षाको मूल्याङ्कन गर्ने कुराहरू सबै चाहिँ के छ भने आन्तरिक मूल्याङ्कन भएको कारणले पनि शिक्षकहरूलाई नै छ। त्यसैले हामीले बाहिर राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लियो एकैचोटि यस्तो गर्यो भन्ने अथवा स्थानीय सरकारले लियो भन्ने भन्दा पनि विद्यालयले आफै चाहिँ त्यो परिवर्तन गर्न सक्ने र शिक्षकले चाहिँ परीक्षा आन्तरिक मूल्याङ्कन गर्नुपर्ने कुरो छ भने तेस्रो कुरो के छ भने कक्षा 10 को सन्दर्भमा एउटा राष्ट्रिय रूपमा जुन किसिमको परीक्षा हुन्छ त्यो परीक्षा चाहिँ 9 देखि 12 सम्मको सन्दर्भमा 25% आन्तरिक मूल्याङ्कन हो र त्यसपछि चाहिँ अरू चाहिँ के छ भने बाह्य मूल्याङ्कन हो। मूल्याङ्कन प्रणालीभित्र पनि कमजोरीहरू छन्। त्यसैले राष्ट्रिय परीक्षा बोर्डले उठाउने कुरो चाहिँ मूल्याङ्कन प्रणालीलाई भित्रका कमजोरीहरूलाई चेन्ज गर्नुपर्ने कुरा छ। रिसोर्स चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट जान्छ र ओभरअल सिस्टमको मूल्याङ्कन गर्ने कुराहरू राष्ट्रिय परीक्षा बोर्डले गर्छ। त्यसैले यो कुनै पनि एउटा संस्थाले मात्रै काम गरेर हुने कुरो छैन। यो सिनर्जी सबै संस्थाहरूको, सबै काम गर्ने संस्थाहरूको सिनर्जी चाहियो र स्थानीय सरकार अहिले विद्यालय तहको शिक्षाको सन्दर्भमा स्थानीय सरकारले सबैभन्दा बढ्ता काम गर्नुपर्ने स्थिति छ। त्यसैले यो खालको टेक्निकल सपोर्ट गर्ने कुराहरू केन्द्रले गर्ने हो। वास्तवमा हामीले त्यही नाप्ने संयन्त्र बनाउने सन्दर्भमा हामीले अहिले कक्षा सुरुमा कक्षा 6 देखि 8 लाई फोकस गरेर खास गरी यो अनिवार्य गणित, अनिवार्य विज्ञान र अनिवार्य अङ्ग्रेजी यो तिनवटा विषयमा हामीले चाहिँ नाप्ने कसरी त यो चाहिँ अहिलेको कन्टेक्स्टमा विशेष गरी बाह्य परीक्षाको सवाललाई चाहिँ बाह्य परीक्षा गर्दाखेरि कसरी बाह्य परीक्षाको प्रश्नपत्र निर्माण गर्ने, विशेष गरी पाठ्यक्रमले दिएका जुन किसिमको सिकाइ उपलब्धि नाप्नको लागि विशेष गरी पाठ्यक्रम पछि चाहिँ स्पेसिफिकेसन ग्रिड जुन चाहिँ तयार गरेको छ पाठ्यक्रमको, त्यसको आधारमा प्रश्नपत्र निर्माण कसरी गर्ने, त्यो प्रश्नपत्रमा विशेष गरी अहिलेसम्म हामीले चाहिँ एक हिसाबले नलेज मात्रै नापिरहेका छौँ, ज्ञान मात्रै नापेका छौँ। धेरै धेरै प्रतिशत ज्ञानको चाहिँ पक्षका प्रश्नपत्रहरू छन् भने अब हामीले ज्ञान मात्रै होइन, त्यो ज्ञान त्यसपछि चाहिँ अन्डरस्ट्यान्डिङ होइन, त्यसको बोध, त्यसपछि प्रयोग जुन किसिमको एप्लिकेसन लेभलको कुरा भयो, त्यसपछि हायर एबिलिटी जुन उच्च क्षमतासम्मका कुराहरू हामीले विद्यार्थीहरूमा ती सम्पूर्ण कुराहरू नाप्नुपर्छ र त्यो नाप्ने चाहिँ इन्डिकेटर, त्यसका चाहिँ संयन्त्र चाहिँ के हो त भने स्तरीकृत परीक्षा हो र हामीले स्तरीकृत परीक्षाको माध्यमबाट ती खालका कुराहरू चाहिँ नाप्न सक्छौँ र त्यो नाप्ने कुराहरू एउटा पालिका, एउटा विद्यालय र अर्को विद्यालयको, एउटा पालिका र अर्को पालिकाको, हैन, एउटा प्रदेश र अर्को प्रदेशको। तर स्तरीकृत परीक्षामा शिक्षकहरूले विभिन्न आइटम्सहरू निर्माण गरिसकेपछि त्यो आइटम्सहरूलाई परीक्षण गरेर पहिले नै प्री टेस्ट गर्ने र त्यो प्री टेस्ट गर्दा कुनै पनि विद्यार्थीहरूले त्यो प्रश्नको उत्तर दिन सक्छ कि सक्दैन, त्यो प्रश्नको स्तर कस्तो छ, त्यो खालको चाहिँ कुराहरू पहिले नै चेक हुन्छ र जुन ठाउँमा ती प्रश्नहरू बनाएका प्रश्नहरूभित्र यदि अप्ठ्यारो छ, कुनै पनि विद्यार्थीले उत्तर दिन नसकेको अवस्था छ भने त्यसलाई बाहिर पठाएर फेरि चाहिँ के छ भने जुन प्रश्नहरू चाहिँ स्तरीय छन्, विद्यार्थीहरू सर्टेन प्रतिशत विद्यार्थीले उत्तर दिएका छन्, त्यस्ता प्रश्नहरू राखेर तिनै प्रश्नहरूलाई चाहिँ हामीले स्तरीकृत प्रश्न भन्छौँ र त्यो प्रश्नहरू धेरै ब्याङ्कमा चाहिँ राखेर धेरै प्रश्नहरू राख्यौँ भने विद्यार्थीहरूले त्यस प्रश्नहरूबाट सोद्धा कुनै पनि विद्यार्थीलाई अप्ठ्यारो नहुने, हरेक हिसाबबाट हरेक विद्यार्थीले केही न केही प्रतिशत चाहिँ उत्तर दिन सक्ने खालका त्यस्ता प्रश्न हुने हुनाले स्तरीकृत प्रश्नहरूबाट चाहिँ विद्यार्थीहरूलाई सरल हिसाबबाट अगाडि जान चाहिँ सकिने र अहिले चाहिँ संसार पनि त्यहीतर्फ मुभमेन्ट चाहिँ अगाडि बढिरहेको छ। त्यसैले हामीले स्ट्यान्डर्डाइज टेस्टमा विशेष गरी उस विद्यार्थीको नलेज अनि त्यसपछि उसको अन्डरस्ट्यान्डिङ अनि त्यसपछि उसको एप्लिकेसन लेभल र हायर एबिलिटी यी सबै कुराहरू नाप्न सक्ने गरी प्रश्न निर्माण गर्ने हुनाले पनि हामी स्तरीकृत प्रश्न निर्माण र त्यतातर्फ स्तरीकृत परीक्षा प्रणाली चाहिँ सुरुवात गर्ने र यो प्रश्न चाहिँ निर्माण गर्ने र यसलाई चाहिँ के अरे परीक्षा सञ्चालन गर्ने कुराहरू भएपछि कक्षा कोठामा पनि शिक्षकहरूले त्यही लाइनमा शिक्षण सिकाइ गर्नुहुन्छ र समग्रमा चाहिँ शिक्षाको चाहिँ समग्र चाहिँ शिक्षण सिकाइ प्रक्रियाहरू चेन्ज हुन्छ, परिवर्तन हुन्छ र विद्यार्थीले गुणस्तरीय शिक्षा पाउँछन् भन्ने उद्देश्यका साथ हामीले यो काम चाहिँ गर्न सुरु गरेका छौँ र यतातर्फ हाम्रो मुभमेन्ट त्यतातिर छ र त्यतातर्फ मुभमेन्ट भएको हुनाले अबको कन्टेक्स्टमा हामी चाहिँ के हो त भन्दाखेरि स्तरीकृत परीक्षा प्रणालीतर्फ जानुको विकल्प छैन, हामी त्यतातर्फ जानुपर्छ बाह्य परीक्षालाई र आन्तरिक मूल्याङ्कनमा शिक्षकहरूले विद्यार्थीको ओभरअल चाहिँ हरेक क्षमताहरू सक्षमता मूल्याङ्कन गरेर अगाडि जानुपर्ने हुन्छ। त्यसैले शिक्षकहरूलाई तालिम दिने कुरा, शिक्षकहरूले आफै सिक्ने कुरा र त्यसपछि सरकारले पनि स्तरीकृत परीक्षा जानेतर्फ सरकारको निर्णय पनि त्यही किसिमको छ र त्यो हिसाबले जानको लागि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ आफ्ना कामहरूलाई अगाडि बढाएको छ। यसको लागि अहिलेसम्म हामी अघि भर्खरै मैले भने 6 देखि 8 को सन्दर्भमा तीनटा विषयका यो चाहिँ ह्यान्डबुकहरू हामीले निकालिसकेका छौँ र सबै ठाउँमा पठाएका छौँ। त्यसरी 9-10 को कुरालाई पनि हामीले चाहिँ फोकस गरेका छौँ। 11-12 मा पनि 60 भन्दा बढ्ता वर्कसपहरू सञ्चालन गरियो। हामीले त्यो किसिमको अबको कन्टेक्स्टमा हामीले कक्षा 12 को हकमा हामीले चाहिँ नमुना प्रश्नपत्रहरूको यस्तै ह्यान्डबुकहरू मोडेल तयार गरेर बाहिर सार्वजनिक गर्नेछौँ र हामी स्थानीय पालिकासँगको सहकार्यमा स्थानीय पालिकामा चाहिँ शिक्षकहरूको वर्कसप गर्ने, नमुना प्रश्नपत्र तयार गर्ने र त्यसपछि चाहिँ ती कुराहरू हरेक कक्षाहरूमा लागू गर्ने लाइनमा शिक्षकलाई क्यापेसिटी गर्ने त्यो छलफल, त्यो सपोर्ट गर्नको लागि हामी लागिरहेका छौँ। यस सन्दर्भमा सबै स्टेक होल्डर्सहरू, स्थानीय सरकारदेखि लिएर शिक्षक अनि त्यसपछि अभिभावक र सम्पूर्ण चाहिँ शिक्षाको संयन्त्र र पत्रकार जगत सबैको चाहिँ सहयोगको चाहिँ म पूर्ण अपेक्षा गर्दछु।